अगाडि गेटमा छ। ल छेकियो कि। ल जानु त। ठिक छ, अलिक ग्यापमा बस्नु त, फोटो आउन कि। जानु।
के के नछेक्ने गरी जानु त। एउटाले दुईवटा ब्यानर हो। ब्यानर छेक्यो, अलिक ग्याप गर्नु त। पुरा एक नम्बरमा भयो।
खिचेको आएन भने तपाईँ मात्रै पर्नुहुन्छ है।
तपाईँ अलिक ग्याप गर्नु, फोटो देखिन्न क्या। ग्याप गर्नु, थोरै ग्याप गर्नु। आयो आयो।
यो मान्छे सानो भयो।
आयो आयो। हजुर नमस्ते नमस्ते। लाइट।
को टोली अहिले प्रवेश गर्दैछ। हरवासी आमा समूहका औषधि 16को टोली पञ्चे बाजा सहित नाच गान गर्दै यहाँ प्रवेश गर्नुभएको छ। यो बाजाले भनिरहेको छ, तपाईहरू अगाडि बढ्दै जानुहोस्, तपाईहरू यसलाई मेला महोत्सवहरू गर्दै जानुहोस्, कला संस्कृति संरक्षण गर्दै जानुहोस्, देशलाई आर्थिक समृद्धिको लागि पर्यटन, कृषि र उद्योग र व्यापारलाई अगाडि बढाउँदै जानुहोस्, यो उत्सवहरू गर्दै जानुहोस्। समृद्ध नवलपुर बनाउनको लागि हामी तपाईहरूलाई साथ दिँदैछौँ।
यही भन्दैछ हरवासी आमा समूह काउसती 16को टोलीले। उहाँहरूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामीले देखिरहेका छौँ, विगतमा हामीहरूले देखिएको भन्दा पृथक तरिकाबाट महिला दिदी बहिनीहरूले यो नरसिंहा बाजा उहाँहरूले आफैले बजाउँदै सबै महिला दिदी बहिनीहरू आफैले पञ्चे बाजासहित यहाँ सहभागी रहनु भएको छ। यो नवलपुरको सिङ्गो पहिचान बनाउनु भएको छ। यस्ता कार्यमा महिला दिदीबहिनीहरूलाई अगाडि बढ्नको लागि ऊर्जा प्रदान गर्नुभएको छ। उहाँहरूलाई हार्दिक आभार प्रकट गर्दै यहाँहरूले थाल्नुभएको साथ र कदमीमा नवलपुर उद्योग वाणिज्य सङ्घको सदैव साथ र हात रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छौँ र यहाँहरूको जुन पहल कदमी गर्नुभएको छ यसको लागि पनि नवलपुर उद्योग वाणिज्य सङ्घ सदैव साथ दिनेछ भन्ने विश्वास दिन चाहन्छौँ। यसै गरेर हाम्रो यो शोभायात्रामा विभिन्न जात जातिको पनि सहभागिता रहँदै आएको छ। अघि नै मैले विभिन्न समूहहरूको नाम लिइसकेको छु। क्षेत्री समाज नेपाल नवलपुरको पनि दौरा सुरुवाल सहितको यहाँ सहभागिता भएको छ। उहाँहरूले पनि हामीलाई थप हौसला प्रदान गर्नुभएको छ। उहाँहरूप्रति पनि हार्दिक आभार प्रकट व्यक्त गर्न चाहन्छौँ। यसै गरेर शोभायात्रामा राष्ट्रसेवक सेवानिवृत्त राष्ट्रसेवक समाज नेपाल नवलपुर शाखाबाट पनि यहाँ उपस्थित रहनुभएको छ। राष्ट्रिय झन्डासहित उहाँहरू सम्पूर्ण टोलीलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यसै गरेर शैक्षिक संस्था, यसै क्षेत्रका शैक्षिक संस्था नवलपुर बहुमुखी क्याम्पसबाट पनि विद्यार्थी, शिक्षकहरू, प्राध्यापकहरूको सहभागिता भएको छ। उहाँहरूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। नवलपुर बहुमुखी क्याम्पस काउसती 14बाट सहभागिता रहेको छ। उहाँहरूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र कृपया अगाडि बढिदिनको लागि पनि अनुरोध गर्न चाहन्छौँ। यसै गरी यो शोभायात्रामा विभिन्न क्षेत्रहरूको सहभागिताको क्रममा यसै क्षेत्रमा रहेको श्री दिपेन्द्र आधारभूत विद्यालय काउसती 16 टाढी डन्डा नवलपुरबाट पनि सहभागिता जनाउनु भएको छ। विद्यार्थी भाइ बहिनीहरूको सहभागिता रहेको छ, शिक्षक मित्रहरूको पनि सहभागिता रहेको छ। उहाँहरूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसै गरेर प्रभात महिला आमा समूह काउसती 14 हरवासीबाट पनि यहाँ विभिन्न आफ्ना ड्रेससहित आफ्ना पहिचानसहित यहाँ उपस्थित रहनु भएको छ। उहाँहरूप्रति पनि हार्दिक आभार एवं कृतज्ञता अर्पण गर्न चाहन्छौँ। हामीले देखिरहेका छौँ यो सहभागिताले हामीलाई भनिरहेको छ, यो आठौँ नवलपुर महोत्सव मात्र होइन, यो सिङ्गो नवलपुरको पहिचान हो, यो सिङ्गो नवलपुरवासीको एउटा उद्घोष हो, यस क्षेत्रका उद्योगी व्यापारीहरूको अपेक्षा हो र यस नवलपुर जिल्लाको पहिचान हो। पर्यटनको विकास, कृषिको क्षेत्रमा हुने विकास, उद्योग र व्यापार, यी सबै चिजहरूलाई।